हेलो एभ्रिवान, हामीले हिजो इम्पोर्टेन्ट नेम रियाक्सन गरिरहेको थियौँ र त्यो कन्टिन्यू नै गर्छौँ। हिजो हामीले दुईवटा इम्पोर्टेन्ट नेम रियाक्सन गरेका थियौँ, जसमध्ये एउटा थियो इम्पोर्टेन्ट रियाक्सन बेन्जोइन कन्डेन्सेसन र अर्को थियो अल्डोल कन्डेन्सेसन। दुईटै मोस्ट इम्पोर्टेन्ट नेम रियाक्सन हुन्छन् अल्डिहाइड एन्ड किटोनमा। र आज पनि हामी त्यो कन्टिन्यू नै गर्छौँ। आज हामी दुईवटा अर्को इम्पोर्टेन्ट नेम रियाक्सन गर्छौँ, जसमध्ये एउटा हुन्छ हाम्रो कानिजारोस रियाक्सन र अर्को हुन्छ हाम्रो पर्किन कन्डेन्सेसन। ल let us see हाम्रो कस्तो हुन्छ। पर्किन कन्डेन्सेसनबाट स्टार्ट गर्छु म। So everyone, Perkin condensation reaction है, Perkin condensation reaction, Perkin condensation reaction सबैजना ध्यान दिएर हेर्नु होला। फर्स्टमा अल्डिहाइड लिन्छौँ हामी, एरोमेटिक अल्डिहाइड, बेन्जल्डिहाइड। बेन्जल्डिहाइडलाई हामीले भन्छौँ एरोमेटिक अल्डिहाइड। एरोमेटिक अल्डिहाइडलाई हामीले ट्रिटमेन्ट गर्छौँ एसिटिक एनहाइड्राइडसँग, एसिटिक एनहाइड्राइडसँग in the presence of sodium salt of acetic acid हाल्छौँ, sodium salt of acetic acid हाल्छौँ र यसले हाम्रो प्रडक्ट दिन्छ, कम्पाउन्ड आउँछ इन्टरमिडिएटमा। And that compound on hydrolysis, यो कम्पाउन्डलाई यदि हामीले हाइड्रोलाइसिस गर्ने हो भने यसबाट हाम्रो आउँछ alpha beta saturated acid, alpha beta saturated acid आउँछ, जसलाई हामीले भन्ने गर्छौँ सिनामिक एसिड पनि भन्ने गर्छौँ है। हेरौँ, हाम्रो पर्किन कन्डेन्सेसन रियाक्सन यतिमा छ। पर्किन कन्डेन्सेसनमा केही हुँदैन, एरोमेटिक अल्डिहाइड यानि कि बेन्जल्डिहाइडलाई हामीले एसिटिक एनहाइड्राइडसँग ट्रिटमेन्ट गर्छौँ in the presence of sodium salt of acetic acid, जसको हामी इक्जाम्पल लेख्छौँ। त्यसलाई के दिन्छ, एउटा इन्टरमिडिएट कम्पाउन्ड दिन्छ अथवा कम्प्लेक्स दिन्छ। And that complex compound on hydrolysis it gives cinnamic acid अथवा अल्फा बिटा सेचुरेटेड एसिड। त्यही हो पर्किन कन्डेन्सेसन रियाक्सन। अब यसमा हेरौँ के के हुन्छ यो रियाक्सनमा। फर्स्टमा हामी लिन्छौँ एउटा बेन्जल्डिहाइड। सो बेन्जल्डिहाइडको स्ट्रक्चर म ड्र गरिरहेको छु। Benzaldehyde CH double bond plus H2C H C double bond O C O C double bond CH3, यसलाई हामीले ट्रिटमेन्ट गरिरहेका छौँ CH3COONA, यसले दिन्छ, हो यतिमा ठिक छ, यसले दिन्छ हाम्रो इन्टरमिडिएट कम्पाउन्ड। यहाँबाट हाम्रो वाटर निस्किन्छ। सो यहाँनिर कम्पाउन्ड आउँछ हाम्रो benzene ring CH double bond CH C double bond O C double bond CH3 दिन्छ। ठिक छ। अब यो रियाक्सन हेरौँ है। यो भनेको बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइडलाई मैले केसँग ट्रिटमेन्ट गरेको छ, बेन्जल्डिहाइड प्लस एसिटिक एनहाइड्राइड, यसको नाम हो बेन्जल्डिहाइड। बेन्जल्डिहाइड हामीले लिनियर स्ट्रक्चरमा हेर्ने हो भने हामीले यसलाई यसरी लेख्छौँ CHO, but मैले स्ट्रक्चरली ड्र गर्दाखेरि ओ बोन्डलाई बाहिरपट्टि लेखाएको छ ताकि हाम्रो रियाक्सन सजिलो होस्, बुझ्नको लागि सजिलो होस् भनेर मैले यो बेन्जल्डिहाइडलाई अर्को तरिकाले यतापट्टि लेखेको छ है, ओलाई रिप्रेजेन्ट गरेको छ डबल बोन्डले। त्यस्तै गरी एसिटिक एनहाइड्राइड, एसिटिक एनहाइड्राइड हाम्रो हुन्छ CH3 C double bond O C double bond CH3 हुन्छ, जसमा मैले यो CH3 लाई टोक्र्याएर मैले के गरेको छ, CH यतापट्टि दुईवटा हाइड्रोजनलाई मैले बेग्लै लेखेको छ, बोन्ड रिप्रेजेन्टेसन बेग्लै गरेको छ ताकि हाम्रो रियाक्सन बुझ्नलाई सजिलो होस्, किनकि मैले यहाँबाट H2O निकाल्ने गरेको छु। यो रियाक्सनमा के गरेको छु, मैले H2O लाई निकालेको छु। सो यतापट्टिको मैले अक्सिजनलाई सेपरेटली लेखेको छ अनि यतापट्टिबाट यो कार्बन भएको हाइड्रोजनलाई मैले सेपरेटली लेखेको छ, रियाक्सन बुझ्न सजिलो होस् भनेर। ठिक छ। अब हेरौँ, यहाँबाट हाम्रो एउटा कम्प्लेक्स कम्पाउन्ड बनेको छ। यो कम्प्लेक्स कम्पाउन्डलाई हामी के गर्छौँ, अब हाइड्रोलाइसिस गर्छौँ। This complex compound on hydrolysis, hydrolysis गर्नु भनेको H2O in H plus भन्छौँ। हाइड्रोलाइसिस रियाक्सन यति हो। हाइड्रोलाइसिस रियाक्सन गरेपछि हाम्रो के दिन्छ भने एउटा अल्फा बिटा सेचुरेटेड एसिड दिन्छ, CH Double bond C C double bond OH दिन्छ, प्लस के दिन्छ हाम्रो एउटा एसिटिक एसिड दिन्छ, CH3 sub C double bond OH दिन्छ। यसको नाम के हुन्छ हाम्रो? सिनामिक एसिड भन्न सक्छौँ, सिनामिक एसिड भन्न सक्छौँ। र यसको नाम के हो हाम्रो? एसिटिक एसिड भन्न पाइयो, एसिटिक एसिड भन्न पाइयो, सिनामिक एसिड भन्न पाइयो, एसिटिक एसिड। यो रियाक्सन कसरी भयो हेरौँ, यो रियाक्सन हेरौँ है सबैभन्दा। यो रियाक्सनमा मैले के गरेको छु? हाइड्रोलाइसिस रियाक्सन गरेको छ। हाइड्रोलाइसिस भनेपछि एडिसन अफ हाइड्रोजन, एडिसन अफ वाटरलाई हामी के भन्छौँ? हाइड्रोलाइसिस रियाक्सन भन्छौँ। सो वाटरमा के हुन्छ? वाटर हाम्रो यसरी टुक्रिन्छ, एच प्लस अनि ओएच माइनस गरी टुक्रिन्छ, ठिक छ। वाटर हाम्रो एच प्लस अनि ओएच माइनस गरी टुक्रिन्छ। सो यहाँबाट हेरौँ है, यहाँनिर एउटा डबल बोन्ड ब्रेक हुन्छ यसरी। सो अक्सिजनले के लाग्छ? अक्सिजनले हाम्रो के लाग्छ? अक्सिजनसँग माइनस चार्ज हुन्छ। सो माइनस चार्ज भएको कारणले अक्सिजनले हाइड्रोजन एच प्लसलाई तान्छ, ठिक छ। अनि यतापट्टि कार्बनसँग के हुन्छ? पोजिटिभ चार्ज हुन्छ र पोजिटिभ चार्ज भएको कारणले यसले ओएच माइनसलाई तान्छ। सो ओएच माइनस यतापट्टि गएर जोड्छ। हेर, कार्बनलाई मैले यहाँनिर ओएच माइनसमा जोडेको छ र यतापट्टि अक्सिजनलाई मैले हाइड्रोजनसँग जोडेको छ। सो यो कम्प्लेक्स कम्पाउन्ड बनेको छ यहाँनिर C double bond CH double bond CH C double bond ओएचसँग जोडेको छ र यसले एसिड बनाएको छ। यतापट्टि compound CH3 C double bond OH बनेको छ। यो भनेको एसिटिक एसिड भयो। एउटा हाम्रो के आएको छ? सिनामिक एसिड आएको छ, अर्को हाम्रो एसिटिक एसिड आएको छ। यसको नाम हेरौँ अब यसमा। अब यिनीहरू सबैको नाम लेख्छौँ हामी। यसको नाम हो हाम्रो बेन्जल्डिहाइड, यसको नाम बेन्जल्डिहाइड, ठिक छ, बेन्जल्डिहाइड। यसको नाम हाम्रो रहेको छ एसिटिक एनहाइड्राइड, एसिटिक एनहाइड्राइड। यो भनेको हाम्रो सोडियम एसिटेट भन्न पाइयो। यो हाम्रो छ सोडियम एसिटेट, सोडियम एसिटेट अथवा sodium salt of acetic acid पनि लेख्न पाइन्छ। सोडियम एसिटेट है, यो साल्ट लिएको छु। यसले हाम्रो यो कम्प्लेक्स कम्पाउन्ड बनाएको छ। यसको आइयुपिएसी नेम चाहिँदैन, ठिक छ। अनि यो पछि हाम्रो यो बनेको छ सिनामिक एसिड। सिनामिक एसिडको आइयुपिएसी नेम लेख्नु पऱ्यो भने, सिनामिक एसिडको आइयुपिएसी नेम लेख्नु पऱ्यो भने हामी के गर्छौँ? नम्बरिङ गर्छौँ। 1 2 3 कार्बनमा के छ? 3 कार्बनमा के छ? फिनाइल ग्रुप छ। सो आइयुपिएसी नेम लेख्दाखेरि 3 नम्बरमा हामी लेख्छौँ फिनाइल ग्रुप छ। सो 3 फिनाइल 1 2, अब तिनवटा कार्बन छ, हामी के लेख्छौँ? प्रप लेख्छौँ। 3 फिनाइल प्रप, 2मा के छ? इएन छ अनि ओइक एसिड लेख्न पाइयो, ओइक एसिड। सो हाम्रो सिनामिक एसिड अथवा अल्फा बिटा सेचुरेटेड एसिडको आइयुपिएसी नेम के हो? 3 phenyl prop 2 ene oic acid. 2 नम्बरमा डबल बोन्ड छ, त्यही भएर हामीले इएन इन लेखेको छौँ। यसको नाम के भइहाल्यो? Alpha beta saturated acid. हेरौँ, पर्किन कन्डेन्सेसन हाम्रो यतिमा सल्भ भएको छ। पर्किन कन्डेन्सेसनमा हामीले के गरेका छौँ फेरि हेरौँ, रिकल गरौँ। बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग ट्रिटमेन्ट गरेको छु इन the presence of के भन्दाखेरि sodium salt of acetic acid, sodium salt of acetic acid अथवा सोडियम एसिटेटसँग प्रिपरेसन रियाक्सन गऱ्यो भने यसले के दिन्छ? एउटा कम्प्लेक्स कम्पाउन्ड दिन्छ। And that complex compound on hydrolysis गऱ्यो भने हाम्रो के दिन्छ? Cinnamic acid plus acetic acid दिन्छ। सिनामिक एसिडलाई हामीले के भन्ने गरेका छौँ? अल्फा बिटा सेचुरेटेड एसिड पनि भन्ने गरेका छौँ, जसको आइयुपिएसी नेम के हुन्छ? 3 phenyl prop 2 ene oic acid भन्न पाइयो, ठिक छ। यो हाम्रो ओभरअल पर्किन कन्डेन्सेसन रियाक्सन भइहाल्यो। I hope सबैजनाले बुझ्यो होला, पुरै इजिली तरिकाले मैले बुझाइदिएको छ। अब हामी के गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट अर्को नेम रियाक्सन गर्छौँ, जसको नाम छ हाम्रो कानिजारोज रियाक्सन है। कानिजारोज रियाक्सन, कानिजारो रियाक्सन, कानिजारोज रियाक्सन हेरौँ है। कानिजारोज रियाक्सन यो पनि एउटा most important name reactions of aldehyde and ketone जानिन्छ। अल्डिहाइड र किटोनमा सबैभन्दा इम्पोर्टेन्ट रियाक्सन भनेको अल्डोल कन्डेन्सेसन र कानिजारोज रियाक्सनलाई मानिन्छ, किनकि यिनीहरू दुईटाको एक्जामिनेसनमा पर्ने चान्स बढी प्रोबेबिलिटी हुन्छ। सो कानिजारोज रियाक्सन हेरौँ है। कानिजारोज रियाक्सन कसले दिन्छ? Cannizzaro reaction is given by, Cannizzaro reaction is given by only aldehyde, अल्डिहाइडले मात्र दिन्छ है। Cannizzaro reaction is given by only aldehyde, it is not given by ketone. यो किटोनले दिँदैन है, not given by Cannizzaro reaction is not given by, Cannizzaro reaction हाम्रो किटोनले दिँदैन, ठिक छ।
ठिक छ। कानिजारो रियाक्सन हाम्रो किटोनले दिँदैन। अनि यो कानिजारो रियाक्सन भनेको क्यारेक्टरिस्टिक्स रियाक्सन हो, क्यारेक्टरिस्टिक्स रियाक्सन अफ कसको मात्र हो भन्दाखेरि Cannizzaro reaction is characteristic reactions of aldehyde only. अनि कस्तो अल्डिहाइडले कानिजारो रियाक्सन दिन्छ भने those aldehyde given by those aldehyde, given by those aldehyde. Cannizzaro reaction is given by those aldehyde having no alpha hydrogen, having no alpha hydrogen, no alpha hydrogen. त्यस्तो अल्डिहाइडले मात्र दिन्छ जोसँग अल्फा हाइड्रोजन छैन। भनेपछि यो के भन्न पायो, अल्डोल कन्डेन्सेसन रियाक्सनको जस्ट अपोजिट नेचरमा हुन्छ हाम्रो Cannizzaro reaction given by those aldehyde having no alpha hydrogen. अब हेरौँ, अब यसमा टाइप्स हेरौँ, टु टाइप्सको हुन्छ, two types of Cannizzaro reaction, simple and cross aldol, cross Cannizzaro जस्तै। सो फर्स्ट नम्बरमा हामी के गर्छौँ, सिम्पल कानिजारोज रियाक्सन गर्छौँ, सिम्पल कानिजारोज रियाक्सन गर्छौँ। यो सिमिलर हुन्छ अल्डिहाइड एन्ड किटोन जस्तै। सो हेरौँ, कानिजारोज रियाक्सन चाहिँ कसले दिन्छ भन्दाखेरि त्यस्तो हाइड्रोजन, त्यस्तो अल्डिहाइड जोसँग अल्फा हाइड्रोजन हुँदैन। सो अल्फा हाइड्रोजन नभएको अल्डिहाइड भनेको हामीसँग दुईवटा मात्र हुन्छ। एउटा भनेको ह्याभिङ नो अल्फा अल्डिहाइड, यो साइडमा नोट गरिहालौँ है, aldehyde which do not contain alpha hydrogen. So त्यस्तो अल्डिहाइड के के छन् भन्दाखेरि दुईवटा छन् हामी प्रोभाब्ली युज गर्ने भनेको, एउटा हुन्छ हाम्रो फर्मल्डिहाइड। फर्मल्डिहाइडलाई हामीले के पनि भन्ने गरेका छौँ, फर्मल्डिहाइडलाई मिथानल पनि भन्छौँ। र अर्को के हुन्छ हाम्रो फर्मल्डिहाइड एन्ड अर्को हुन्छ बेन्जल्डिहाइड। सो बेन्जल्डिहाइडमा पनि हाम्रो अल्फा हाइड्रोजन हुँदैन। सो यसले पनि यो दुइटै अल्डिहाइडले हाम्रो कानिजारोज रियाक्सन दिन्छ। सो सिम्पल कानिजारोज रियाक्सनमा म के गर्छु भन्दाखेरि 2 मोल्स अफ फर्मल्डिहाइड लिन्छु अथवा 2 मोल्स अफ बेन्जल्डिहाइड लिन्छु अनि त्यसलाई रियाक्सन गर्छु। सो हेरौँ, सिम्पल कानिजारोज रियाक्सन भनेपछि दुईवटा सिमिलर कम्पाउन्ड युज गर्छु। सिम्पल कानिजारोज रियाक्सन भनेपछि हामी युज गर्छौँ, मैले युज गरेँ फर्स्टमा एउटा फर्मल्डिहाइडको युज गर्छु, त्यसपछि बेन्जल्डिहाइडको युज गर्छु। सो एउटा लिएको छ मैले मिथानल, जसलाई फर्मल्डिहाइड पनि भनिन्छ। यसलाई मैले ट्रिटमेन्ट गरेको छ कङ्क NaOH अथवा कङ्क KOH सँग पनि ट्रिटमेन्ट गर्दा हुन्छ। सो यसले के दिन्छ भन्दाखेरि एउटा हाम्रो अक्सिडेसन भएर साल्ट दिन्छ भने अर्को रिडक्सन भएर हाम्रो के दिन्छ भन अल्कोहल दिन्छ। इजिली बुझौँ है त। यसको एउटा हाम्रो के भएको छ, अक्सिडेसन भएको छ अनि अर्को के भएको छ, रिडक्सन भएको छ। कुन हाम्रो अक्सिडेसन भएको छ, यो हेरौँ, यो एउटा अक्सिडेसन भएको छ, दुइटै सिमिलर छ, कुनै पनि हामीले अक्सिडेसन गर्न मिल्छ। सो के गरेका छौँ हेरौँ, एउटा हाम्रो अक्सिडेसन भएको छ, अर्को के भएको छ, रिडक्सन भएको छ। सो यहाँनिर हेरौँ, यो भनेको हाम्रो जुन साल्ट बनेको छ त्यो अक्सिडेसनको कारण बनेको छ र जुन अल्कोहल बनेको छ त्यो के को कारण बनेको छ, त्यो रिडक्सनको कारण बनेको छ। हामीलाई थाहा छ अक्सिडेसनमा के हुन्छ, एडिसन अफ अक्सिजन हुन्छ एन्ड रिमुभल अफ हाइड्रोजन हुन्छ। बट रिडक्सनमा के हुन्छ, जस्ट अपोजिट अफ अक्सिडेसन भनेको removal of oxygen and addition of hydrogen हामी रिडक्सन भन्ने गर्छौँ। सो यो ओभरअल सिम्पल कानिजारो रियाक्सन अथवा क्रस कानिजारो रियाक्सन भनेको एउटा कम्प्लिट रिडक्स रियाक्सन हुन्छ, जसमा चाहिँ अक्सिडेसन पनि हुन्छ, रिडक्सन पनि हुन्छ। अक्सिडेसन भएर के बन्छ, हाम्रो साल्ट बन्छ र रिडक्सन भएर हाम्रो के बन्छ भन्दाखेरि अल्कोहल बन्छ। अब यसको नाम लेखौँ है, नाम लेखौँ भन्दाखेरि यसको नाम के हो, हाम्रो फर्मल्डिहाइड हो। फर्मल्डिहाइडलाई हामीले के पनि भन्ने गरेका छौँ भन्दाखेरि मिथानल भन्छौँ, मिथानल भन्न पायौँ। दुईवटा मिथानलको मोल लिएको छु, 2 moles of methanol treated with conc sodium hydroxide or potassium hydroxide and then it gives, यसले के दिएको छ, सोडियम फर्मेट दिएको छ। हाम्रो कमन नेम भइहाल्यो सोडियम FORMAT formate, अथवा हामी के भन्न सक्छौँ भन्दाखेरि सोडियम मिथानोइट, सोडियम मिथानोइट, ठिक छ। यो हाम्रो साल्ट आएको छ। अथवा यतापट्टि जुन अल्कोहल बनेको छ, अल्कोहलको नाम के भन्न सक्छौँ हामी, मिथाइल अल्कोहल भन्न सक्छौँ। मिथाइल अल्कोहल हाम्रो भइहाल्यो। कमन नेम, यसलाई आइयुपिएसी नेम भन्यो भने मिथानोल भन्न पायो।
ठिक छ। मैले कमन नेम पनि लेखिदिएको छ, आइयुपिएसी नेम पनि लेखिदिएको छ सबै साल्टको अथवा सबै इक्जाम्पलको। यहाँ हेरौँ, यो भनेको एउटा हाम्रो के हो भन्दाखेरि, ठिक छ, यो भनेको एउटा हाम्रो फर्मल्डिहाइड हो। फर्मल्डिहाइडलाई मैले के गरेको छ, एकपट्टि अक्सिडेसन गरेको छ, अर्कोपट्टि के गरेको छ, रिडक्सन गरिएको छ। सो अक्सिडेसन गऱ्यो भने हाम्रो के आएको छ, साल्ट आएको छ, यो हाम्रो साल्ट हो है, यो साल्ट आएको छ। र अर्कोपट्टि के आएको छ भन्दाखेरि अल्कोहल आएको छ। सो साल्ट आएपछि साल्ट छ। हेरौँ यो रियाक्सनमा के भएको छ, यसमा हामीले के गरेको छौँ, ONA add गरेका छौँ, ठिक छ। फर्स्टचोटिमा हाम्रो के हुन्छ, एडिसनमा अक्सिजन मात्र एड हुन्छ, त्यसपछि सोडियम पनि एड हुन्छ। सो फर्स्टमा हामी के गर्छौँ, यसमा अक्सिजन एड गर्छौँ, अनि त्यसपछि सोडियम एड गर्छौँ, जसले गर्दाखेरि हाम्रो सोडियम साल्ट बन्छ, ठिक छ, सोडियम कम्पाउन्डको साल्ट बन्छ। अनि अर्को भनेको यो कार्बनमा हाम्रो के भएको छ भन्दाखेरि एडिसन अफ हाइड्रोजन भएको छ। यहाँनिर अलरेडी दुईवटा हाइड्रोजन छ, सो एउटा हाइड्रोजन अरू एड भएर यहाँनिर के बनेको छ, यो हाम्रो अल्कोहल बनेको छ, यो हाम्रो अल्कोहल बनेको छ। सो सेकेन्ड कार्बनमा कुनै पनि यो कार्बन अथवा यो कार्बनमा हामीले के गरेको छौँ, एडिसन अफ हाइड्रोजन गरेर एउटालाई अल्कोहल बनाएको छौँ भने अर्कोलाई के गरेका छौँ, हामीले साल्ट बनाएको छौँ। साल्ट कसरी बनाएको छौँ भन्दाखेरि फर्स्टमा हामी एडिसन अफ अक्सिजन गर्छौँ, यसमा यो हाइड्रोजन हटाएर अक्सिजन एड गर्छौँ। त्यसपछि के गर्छौँ भन्दाखेरि फेरि हाइड्रोलाइसिस गर्छौँ भने सोडियम त्यसमा एड हुन्छ, जसले गर्दाखेरि साल्ट बनेको छ। फर्स्टमा हामी साल्ट बनाउने, सो एउटा साल्ट बनायौँ र अर्कोलाई हामीले अल्कोहल बनाएको छ। सो हेरौँ, तिमीहरूले जुनैलाई पनि अक्सिडेसन जुनैलाई पनि रिडक्सन पनि गर्दा हुन्छ, किनकि दुइटै कम्पाउन्ड भनेको सेम हो। सो मैले सजिलो एरो रिप्रेजेन्टेसनको लागि मैले के गरेको छु, यो नजिकको कम्पाउन्डलाई मैले अक्सिडेसन गरेर, हेरौँ सबैजना ध्यान दिएर, मैले नजिकको कम्पाउन्डलाई अक्सिडेसन गरेर के गरेको छु, सोडियम फर्मेट बनाएको छु, सोडियम मिथानोइट बनाएको छु। यो भनेको अक्सिडेसन गरेर हाम्रो साल्ट प्रोडक्ट आएको छ भने अर्को प्रोडक्टलाई मैले के गरेको छु, रिडक्सन गरेर अल्कोहल बनाएको छु। So this is all about simple Cannizzaro reaction. र अर्को इक्जाम्पल लिन्छु म बेन्जल्डिहाइडको। सिमिलर रियाक्सन हुन्छ बेन्जल्डिहाइडमा पनि। सो बेन्जल्डिहाइडलाई म ड्र गर्छु। बेन्जल्डिहाइडको रियाक्सन, सिम्पल कानिजारो रियाक्सनको इक्जाम्पल कन्टिन्यू रहन्छ हाम्रो। सो बेन्जल्डिहाइडमा this is CHO, एउटा बेन्जल्डिहाइड लेखेको छु, अर्को पनि हामी के लिन्छौँ, बेन्जल्डिहाइड नै लिन्छौँ। 2 moles of benzaldehyde because it is a simple Cannizzaro reaction, so दुईवटा मोल हामी सिमिलर लिन्छौँ। यसमा हामीले के एड गरेको छौँ, कङ्क NaOH अथवा कङ्क KOH add गर्छौँ, कङ्क KOH add गर्छौँ, जसले हाम्रो के प्रडक्ट दिन्छ। सिमिलरली एउटालाई हामी के गर्नुपर्ने, एउटालाई हामीले अक्सिडेसन गर्नुपर्ने। सो अक्सिडेसन गरेपछि के आउँछ, C double bond ONA आउँछ, सोडियम बेन्जोइट आउँछ। र अर्को के आउँछ भन्दाखेरि बेन्जाइल अल्कोहल आउँछ। सिमिलरली यसमा पनि हामी एडिसन अफ हाइड्रोजन गर्छौँ, CH2OH दिन्छ। सो एउटा हाम्रो के आएको छ, अल्कोहल आएको छ, अर्को के आएको छ, साल्ट आएको छ। यसको नाम भइहाल्यो हाम्रो benzaldehyde. Benzaldehyde, 2 moles of benzaldehyde when treated with conc sodium hydroxide, it gives sodium benzoate, sodium benzoate plus के दिन्छ हाम्रो बेन्जाइल अल्कोहल दिन्छ। हेरौँ यो रियाक्सनमा सेम अघिको जस्तै लेख्छु। एउटालाई मैले के गरेको छ, एउटालाई मैले अक्सिडेसन गरेको छ, ठिक छ, अर्कोलाई मैले के गरेको छ, रिडक्सन गरेको छ। हेरौँ, एउटालाई के गरेको छ, मैले अक्सिडेसन गरेको छ, अर्कोलाई के गरेको छ, रिडक्सन गरेको छ। अक्सिडेसन गऱ्यो भने हाम्रो के प्रोडक्ट आउँछ, अक्सिडेसन गऱ्यो भने हाम्रो साल्ट प्रोडक्ट आउँछ। रिडक्सन गऱ्यो भने हामी एडिसन अफ हाइड्रोजन गर्छौँ। सो हाइड्रोजन एड गऱ्यो भने के हुन्छ, अल्कोहलको फर्मेसन हुन्छ। सो बेन्जल्डिहाइडलाई यदि हेरौँ, बेन्जल्डिहाइडलाई यदि हामीले अक्सिडेसन गऱ्यो भने एडिसन अफ के हुन्छ, अक्सिजन हुन्छ। यहाँनिर भएको हामी हाइड्रोजनलाई के गर्छौँ, रिमुभ गर्छौँ। यो हाइड्रोजनलाई रिमुभ गरेर हामी के गर्छौँ, addition of oxygen and then finally addition of sodium गर्छौँ, जसले गर्दाखेरि हाम्रो सोडियम बेन्जोइट बन्छ। सो यो भनेको हाम्रो एउटा साल्ट बनेको छ, सो साल्टको फर्मेसन भएको छ। सिमिलरली अर्को बेन्जल्डिहाइडलाई मैले के गरेको छ, रिडक्सन गरेको छ। रिडक्सन गरेपछि हाम्रो के प्रडक्ट आएको छ, बेन्जाइल अल्कोहल। कसरी आएको छ भन्दाखेरि यहाँनिर योसँग अलरेडी के छ भन्दाखेरि CHO group छ, एउटा हाइड्रोजन छ। सो हामीले के गर्छौँ, यो हाइड्रोजनलाई दुईवटा हाइड्रोजन एड गर्छौँ। त्यो माथिको बेन्जल्डिहाइड फङ्सनल ग्रुप CHO मा हामी के गर्छौँ, दुईवटा हाइड्रोजन एड गर्छौँ। रिडक्सन प्रोसेस हो। सो रिडक्सन प्रोसेसमा हामी हाइड्रोजन एड गरेपछि त्यो बाँकी कम्पाउन्ड के बन्छ भन्दाखेरि अल्कोहलमा कन्भर्ट हुन्छ एन्ड यस्तो स्ट्रक्चर बनाउँछ। सो यो स्ट्रक्चरलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि बेन्जाइल अल्कोहल भन्ने गर्छौँ। सो हाम्रो एउटा के आएको छ, साल्ट आएको छ जसको नाम छ सोडियम बेन्जोइट, र अर्को स्ट्रक्चर आएको छ जसको नाम छ बेन्जाइल अल्कोहल। यसमा के गरेका छौँ हामीले, यो प्रोडक्टमा एउटामा एडिसन अफ हाइड्रोजन गरेको छौँ भने अर्को प्रोडक्टमा हामीले के गरेको छौँ, addition of sodium and oxygen गरेको छौँ। सो हाम्रो यो रियाक्सन कम्प्लिट भइसकेको छ। सो ओभरअल लेख्नु पर्दाखेरि it is also called redox reaction पनि भन्न पाउँछौँ। It is also called redox reaction because consecutive के हुन्छ हाम्रो अक्सिडेसन एन्ड रिडक्सन रियाक्सन हुन्छ। सो हाम्रो सिम्पल कानिजारोज रियाक्सन सकिसकेको छ। अब हामी के गर्छौँ, एउटा लास्ट गर्छौँ जसमा हाम्रो के छ, cross Cannizzaro reaction. So cross Cannizzaro reaction हेरौँ, second type cross Cannizzaro reaction, cross Cannizzaro reaction. यहाँ हेरौँ हामी के लिन्छौँ, क्रस कानिजारो रियाक्सनमा एउटा हामी के लिन्छौँ, बेन्जल्डिहाइड लिन्छौँ र अर्को के लिन्छौँ हामी मिथानल लिन्छौँ अथवा फर्मल्डिहाइड लिन्छौँ। सो बेन्जल्डिहाइड लिएको छ हामीले CHO बेन्जल्डिहाइड लिन्छौँ र बेन्जल्डिहाइडलाई हामीले केसँग ट्रिटमेन्ट गर्छौँ भन्दाखेरि फर्मल्डिहाइडसँग ट्रिटमेन्ट गर्छौँ। सो हाम्रो 2 मोल्स के भन्न पाउँछौँ, अल्डिहाइडको हामीले दुईवटा डिफ्रेन्ट फङ्सनल डिफ्रेन्ट कम्पाउन्ड लिएको छौँ। एउटा लिएको छ हामीले बेन्जल्डिहाइड र अर्को लिएको छ हामीले फर्मल्डिहाइड लिएको छौँ। सो बेन्जल्डिहाइड र फर्मल्डिहाइड भनेको दुईवटा डिफ्रेन्ट कम्पाउन्ड भइहाल्यो, सिमिलर छैन। सो हामीले केसँग ट्रिटमेन्ट गरेको छ, हामीले कङ्क NaOH or कङ्क KOH treatment गरेका छौँ। सो यहाँबाट के प्रोडक्ट आउँछ, सिमिलरली हामी के गर्छौँ, एउटालाई के बनाइदिन्छौँ, एउटालाई हामीले साल्ट बनाइदिने गरेका छौँ र अर्कोलाई हामीले के बनाइदिने गरेका छौँ भने अल्कोहल बनाइदिने गरेको छौँ। यहाँनिर अब हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा छ, हामीले कुन अल्डिहाइडलाई अल्कोहलमा बनाउने र कुन अल्डिहाइडलाई रिडक्सन गरेर अक्सिडेसन गरेर हामी के बनाउनु पर्ने हुन्छ भने साल्ट बनाउनु पर्ने हुन्छ। सो यहाँनिर हेरौँ, यो जुन फर्मल्डिहाइड छ, फर्मल्डिहाइडलाई मैले अक्सिडेसन गरेको छ र अर्को जुन बेन्जल्डिहाइड छ, बेन्जल्डिहाइडलाई मैले के गरेको छ, रिडक्सन गरेको छ। सो रिडक्सन गरेको छ, बेन्जल्डिहाइडलाई रिडक्सन गरेको छ। किन रिडक्सन गरेको छ भन्दाखेरि हाम्रो बेन्जल्डिहाइड र फर्मल्डिहाइड, बेन्जल्डिहाइड र फर्मल्डिहाइडमा फर्मल्डिहाइड के हुन्छ, बढी रियाक्टिभ then के भन्न पाउँछौँ, बढी रियाक्टिभ then बेन्जल्डिहाइड हुन्छ। फर्मल्डिहाइड कम्पेरिजन टु बेन्जल्डिहाइड, फर्मल्डिहाइडको रियाक्टिभिटी बढी हुन्छ, जसले गर्दाखेरि त्यो इजिली अक्सिडेसन रियाक्सनतर्फ जान्छ। सो हामी के गर्छौँ, यो मिथानल अथवा फर्मल्डिहाइडलाई अक्सिडेसन गर्छौँ र यो प्रोडक्ट साल्ट बनाउँछौँ भने बेन्जल्डिहाइडलाई हामी के गर्छौँ, रिडक्सन गर्छौँ, जसले गर्दाखेरि हाम्रो अल्कोहल बन्छ। वान्स अगेन है, फर्मल्डिहाइड र बेन्जल्डिहाइडको कम्पेरिजनमा फर्मल्डिहाइड बढी रियाक्टिभ हुन्छ इन कम्पेरिजन टु बेन्जल्डिहाइड, जसले गर्दाखेरि फर्मल्डिहाइड इजिली अक्सिडेसन रियाक्सनतर्फ जान्छ। सो हाम्रो साल्ट प्रोडक्ट बनाउँछ भने बेन्जल्डिहाइड हाम्रो लेस रियाक्टिभ भएको कारणले त्यो रिडक्सन गएर अल्कोहल बनाउँछ। यसको नाम लेखौँ है, नाममा हेरौँ, यसको हाम्रो बेन्जल्डिहाइड भयो। सो बेन्जल्डिहाइड हामीले केसँग ट्रिटमेन्ट गरेको छौँ, मिथानलसँग। सो मिथानलसँग ट्रिटमेन्ट गरेका छौँ in the presence of conc sodium hydroxide अथवा पोटासियम हाइड्रोक्साइड। यसले के दिएको छ, सोडियम फर्मेट अथवा सोडियम मिथानोइड दिएको छ। सो सोडियम मिथानोइड दिएको छ, सोडियम मिथानोइड। अर्को के दिएको छ, बेन्जाइल अल्कोहल दिएको छ। So this is all Cannizzaro's reactions. So Cannizaro's reaction भनेको यति थियो, एउटा सिम्पल कानिजारोज रियाक्सन, अर्को क्रस कानिजारोज रियाक्सन। ल एभ्रीवान, thank you.